शृणुयाम देवा भद्रं।
प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू यति बेला उद्घाटन सत्रमा जुटिरहनु भएको छ।
It's also fantastic because it very much contributes to the circular economy, green entrepreneurship.
माटोमा यति धेरै रसायन प्रयोग गरिसकेका छौँ। हाम्रा उत्पादनहरू अर्ग्यानिक अब कसरी बनाउने, अर्ग्यानिक।
बिहानीकालीन नमस्कार। आज मिति 2083 साल ज्येष्ठ 1 गते शुक्रबार, तदनुसार मे महिनाको 15 तारिक 2026 बायोडिग्रेडेबल प्लास्टिक मोल्डिङ प्रविधि हस्तान्तरण कार्यक्रम सुरुवात भएको घोषणा गर्दछु। धन्यवाद।
वातावरणमा गम्भीर असर परिरहेको हामीहरू सबैलाई थाहा नै छ। यही समस्यालाई मनन गरेर हामीले मकैको खोस्टा, उखुको छोक्रा, केराको थाम, बाँसको धुलो जस्ता खेर जाने अथवा खेर गएका वस्तुहरूबाट बायोकेमिकल प्रविधिको प्रयोग गरी वातावरण मैत्री भाँडा उत्पादन गर्ने योजना अघि सार्यौँ। हाम्रो सहकारीका सदस्यहरूले जम्मा गर्नुभएको सानो सानो थोरै थोरै पुँजीबाट त पक्कै पनि यो सम्भव थिएन। एफएओले हाम्रो प्रस्ताव स्वीकार गरेर साथ दिएपछि आज हामी यो ऐतिहासिक क्षणमा उभिएका छौँ। आज यहाँ सबै तहका जनप्रतिनिधिहरूको उपस्थितिले त्यही पुष्टि गर्दछ। हाम्रो उत्पादन अहिले अर्ग्यानिक खाद्यवस्तुको प्याकेजिङमा प्रयोग भइरहेको छ। त्यसका साथसाथै घर घरमा गृहिणीहरूले मरमसला राख्नदेखि लिएर बच्चालाई स्कुलमा खाजा प्याकिङ गर्न समेत यो प्रयोग गर्ने गरिरहनु भएको छ। उपभोक्ताबाट हामीले निकै सकारात्मक प्रतिक्रियाहरू पाइरहेका छौँ। अब हाम्रो लक्ष्य भनेको कच्चा पदार्थमा आत्मनिर्भर भई उत्पादन वृद्धि गर्दै थप रोजगार सिर्जना गर्नु र प्लास्टिकका हानिकारक वस्तुलाई विस्थापित गर्दै सफा र स्वस्थ वातावरणको विकासमा टेवा पुर्याउनु हो।
बायोडिग्रेडेबल, जसलाई यो वातावरणमा सजिलै घुलमिल हुन सक्ने, माटोमा मिल्न सक्ने वस्तु उत्पादन गर्ने मेसिन हो यो। यो मेसिनले बायोकेमिकलबाट कच्चा पदार्थहरू जुन मकैको खोस्टा, केराको थाम, बाँसको धुलो, यस्तै उखुको छोक्राहरूलाई मिलाएर बायोकेमिकलको सहायताले यसको कच्चा पदार्थ बन्दछ र त्यो कच्चा पदार्थलाई प्रशोधन गरेर यो मेसिनको माध्यमबाट प्रशोधन गरेर हामीले त्यो खाद्य वस्तु राख्ने कन्टेनर उत्पादन गर्ने जमर्को गरेका छौँ र गरिरहेका छौँ। आज त्यही प्रविधि जुन एफएओको सहयोगमा हामीलाई प्राप्त भयो, त्यो प्रविधि हस्तान्तरण कार्यक्रममा हामी छौँ र त्यो प्रविधिले अहिले यो खेर गइरहेको वस्तुलाई कसरी प्रशोधन गरेर वातावरणजन्य बनाउन सकिन्छ भनेर हामीले यसको प्रयोग गरेका छौँ। नेपालमै पहिलो पटक यो वस्तुको उत्पादन गरेका छौँ र यो मोल्डिङ मेसिन इन्जेक्सन मोल्डिङ मेसिन भनेर यसलाई चिनिन्छ र इन्जेक्सन मोल्डिङ मेसिन भनेको त्यो कच्चा पदार्थलाई इन्जेक्टबाट सिधै पगालेर हिटिङ दिएर र त्यसको हिटिङको मात्रा तापक्रमहरू पानीको सहायताले कुलिङ वाटरले मिलाएर र यसको निश्चित तापक्रममा यसको वस्तुको उत्पादन हुन्छ र डाइरेक्ट उत्पादन हुन्छ। जुन वस्तु उत्पादन हुन्छ त्यो वस्तुलाई बायो प्रोडक्ट भनिन्छ। त्यो बायो प्रोडक्ट सजिलै अघि मैले निवेदन गरेँ माटोमा घुलमिल हुन्छ। यसको प्रयोग खाद्य सुरक्षासँग जोडिएको छ। हामीले प्रयोग गर्ने राम्रो मिठो खाना भोजन अत्यन्तै अर्ग्यानिक तरिकाले, हाइजेनिक तरिकाले बनायौँ, तर त्यसलाई राखेर खाने भाँडो राम्रो भएन, त्यो बर्तन राम्रो भएन भने हामीलाई त्यो एकदमै महत्त्वपूर्ण भोजनको कुनै अर्थ हुँदैन भने जस्तै जसरी हामीले यो अर्ग्यानिक भोजन गरिरहेका छौँ त्यसलाई अर्ग्यानिक भाँडोमा नै प्रयोग गरेर लिने गरौँ। त्यसले गर्दा मानव स्वास्थ्यलाई स्वस्थकर बनाउँछ र वातावरणलाई पनि सुरक्षित गर्दछ। यस हिसाबले यस प्रडक्टको स्थापना भएको छ। अहिले हामीले यसलाई महलाई जुन अर्ग्यानिक मह, रुदिलो, यो मोरिङ्गाहरू होइन, फरेस्ट्री महहरूलाई ब्रान्डिङ गरेका छौँ। यो अहिले सुरुवातमा महलाई विशेष टार्गेट गरेर गरेका छौँ भने यसको प्रयोग डेरी प्रडक्टहरूमा जुन दुधबाट, दुग्धजन्य पदार्थबाट बनेको प्रडक्टहरू छ, बायो प्रडक्टहरू, त्यो बायो प्रडक्टहरूमा राख्छौँ, जसले हामीले ती दैनन्दिन रूपमा उपयोग गर्ने वस्तुहरूको प्रयोग यस भाँडोमा राखेर गरियो भने हाम्रो स्वास्थ्य लाभदायक रहनेछ। यसले हामीले विभिन्न रिसर्चहरूबाट यसको प्रयोग चाहिँ विभिन्न युरोपियन कन्ट्रीहरूमा भइरहेको, नेपाल जस्ता देशहरूमा चाहिँ प्रयोग कम न्यून भइरहेको, बायोप्लास्टिक मात्रै उत्पादन भइरहेको ठाउँमा हामीले बायो कन्टेनर खाद्य वस्तुलाई नै त्यो भाँडोमा राखेर उपयोग गरौँ भनेर यो सचेतनामूलक कार्यक्रमको रूपमा यो कार्यक्रम ल्याएका हौँ र यसलाई हामीलाई सहजै स्वीकार गरेर हाम्रो प्रविधि हस्तान्तरण गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै एफएओलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यसको प्रयोगलाई विस्तार गर्ने क्रममा हामीले परीक्षण प्रसारण गरी परीक्षण उत्पादन गरिसके पश्चात यसको बजारीकरणमा विभिन्न क्षेत्रमा पुर्याएका छौँ। यसलाई अर्ग्यानिक उत्पादन गर्ने, अर्ग्यानिक वस्तु उत्पादन गर्ने क्षेत्रहरूमा यसको प्रयोगलाई हामीले देखाएर यसलाई त्यो भाँडोमा राखिसकेपछिको त्यसका प्रतिक्रियाहरू लिएर मात्रै म यहाँलाई निवेदन गर्न चाहन्छु। सामान्य रूपमा घरमा, बोर्डिङमा अथवा स्कुलमा बच्चाहरूलाई खाजा लैजाँदाखेरि जुन हामी प्लास्टिकको बट्टाहरू, टिफिन ब्यागहरू प्रयोग गरेका छौँ, त्यसको सट्टा यो 2-4 घन्टामा राखेपछि त्यसको प्लास्टिककै स्मेलहरू आउने, प्लास्टिक जन्य घुलमिल भएर हाम्रो शरीरमा पुग्ने गर्दछ भने यसलाई न्यूनीकरण गर्न अत्यन्त उपयोगी देखेका छौँ र त्यही प्रोत्साहित गर्नुभएको छ। हामीले विभिन्न स्कुल कलेजहरूमा पनि यसको अवेरनेस प्रोग्राम गरेका छौँ र हामीले विभिन्न स्टेक होल्डरहरूसँग बसेर यसका उपयोगिता बारेमा यसलाई चिनाउने प्रयास गरेका छौँ र हामीलाई उत्साहजनक रूपमा यो प्रोडक्टलाई अगाडि बढाउनका लागि हामीलाई प्रोत्साहन गरिरहनु भएको छ। यो प्रोडक्ट अहिले हामीले एउटा युनिटमा गरेका छौँ भने यसलाई सयौँ युनिटहरूमा पुर्याएर सबैका घर घरमा, भान्सा भान्सामा पुर्याउने योजना चाहिँ हामीले लिएका छौँ। यसलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पनि ब्रान्डिङ गरेर हाम्रा अर्ग्यानिक उत्पादनहरूलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउनका लागि के कस्ता पहल गर्न सकिन्छ भनेर नीतिगत रूपमा पनि सरकारी निकायहरूसँग, सङ्घीय सरकार, प्रदेश र स्थानीय निकायहरूसँग मिलेर यसका नीतिगत रूपमै यो बायो प्रोडक्टलाई अगाडि बढाउने र प्लास्टिकलाई विस्थापन गर्ने योजनामा हामी छौँ। यो जुन हामीले चाहिँ नि महलाई ब्रान्डिङ गरिरहेका छौँ, अहिले हामीले यो महबाट एउटा सुरुवात मात्रै हो। अरू मैले जति अघि भने हाम्रा दैनन्दिन रूपमा उपभोग गर्ने वस्तुहरू छन्, ती वस्तुहरू सबैलाई यो कन्टेनरमा उपयोग गरौँ र हाम्रो मानव स्वास्थ्यलाई हितकर बनाऊँ र वातावरणलाई पनि सुरक्षित गरौँ भन्ने सन्देश दिनका लागि हामीले प्रोडक्टको उत्पादन गऱ्यौँ। अग्रणी भूमिका रहने, भान्सा सुधारमा महिलाहरूको अग्रणी भूमिका रहने हुनाले हामीले यसलाई महिला केन्द्रित गरेका छौँ र महिलाहरूले यसको उपयोगबाट अत्यन्त हर्षित पनि हुनुभएको छ। र यसलाई सुत्केरी मसलादेखि लिएर यो मह उत्पादनहरू, डेरीको प्रडक्टहरू, खुवा आदिहरूमा र नौनी घिउहरूमा पनि यसलाई प्रयोग गर्नुभएको छ। बढी मात्रामा अरू अरू प्रकारका कन्टेनरहरू हामीले एउटा युनिट मात्रै अगाडि बढेर यो पिउने पानीको बोतल, प्लास्टिकमा युज भएको पिउने पानीलाई पनि बायोडिग्रेडेबल यो कन्टेनरमा चाहिँ पिउन पाऊँ भन्ने सम्मको कुराहरू यहाँहरूले राखिरहनु भएको छ। हामीले त्यसलाई प्रयास स्वरूप अगाडि बढाइरहेका छौँ र सबैको साथ र समर्थन पायौँ भने यही इन्जेक्सन मसिनले, यस मसिनले यो उत्पादन गर्छ। त्यति मात्र नभएर हाम्रो छालामा प्रत्यक्ष रूपमा यो हामीले जति पनि यो मेकअपका सामानहरू लगाउँछौँ, यो मेकअपका सामानहरू लगाउने कुराहरू नि प्रत्यक्ष छालामा गएर असर गर्ने भएको हुनाले चाहिँ त्यो प्रडक्ट पनि यो इन्जेक्सन मसिनले उत्पादन गर्न सक्छ। यो त्यसका लागि पनि हामीले पहल गरिरहेका छौँ र यहाँहरूको सबैको साथ भयो भने हामी यो उत्पादन गर्नेछौँ।
हरिः ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। शृणुयाम देवा भद्रं पश्येम क्षभिर्जदराः स्थिरैरङ्गैस्तुष्टुवा गुंसस्तानोर्भिव्यसे महिदे वहितं जदायोः द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। सुशान्तिर्भवतु, सर्वारिष्ट शान्तिर्भवतु।
यो उद्घाटन सत्रलाई स्वागत गर्नुहोला। प्रमुख अतिथिज्यू र विशिष्ट अतिथिज्यूहरू यति बेला उद्घाटन सत्रमा जुटिरहनु भएको छ। माननीय हरि ढकाल, राज्य व्यवस्था तथा सुशासन समितिका सभापति, र Mister Ken Shimizu, FAO representatives for Bhutan and Nepal, both are attending the inauguration program.
Hari Om. नमस्तनन्दाय सहस्रप्रते सहस्रपादाक्षिशिरोर्बाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। कर्मसाक्षिणे दीपनारायणाय नमः।
यो सायद मलाई लाग्छ यो चितवन जिल्लामै पहिलो होला, नेपालमै पहिलो जस्तो लाग्छ मलाई यो। किनभने हामीले धेरै मात्रा, अत्याधिक मात्रामा प्लास्टिक जन्य भाँडाकुँडाहरू हामीले प्रयोग गरिरहेका छौँ। इभन हामी कफी पनि प्लास्टिकको कपै खान्छौँ। भनेपछि हामीले स्वास्थ्यकर खाना हुँदाहुँदै पनि त्यो भाँडाकुँडाको प्रयोगले पनि हामीलाई हानि बनाइराखेको छ। धेरै जस्तो अनुदानमा मात्रै सीमित र उत्पादनमा कम भएको यो हाम्रो देश। त्यसै पनि चितवन जिल्लामा यति धेरै अनुदान आउँछ तैपनि हामीले प्रगति गर्न सकेका छैनौँ। सबैभन्दा पहिला हामीले कृषिमा नै प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ। अहिले हाम्रा माननीय हरि ढकालजी पनि यहीँ हुनुहुन्छ, उहाँ आफै पनि एउटा व्यापक जनताले आशा गरेको कृषि मन्त्री हुनुहुन्छ कि भनेर हामी धेरैले आशा गरेको थियौँ, तर बाई the way समय छ, हुनुहुन्छ होला। र हामीले प्राथमिकता साथ यो कृषिलाई प्राथमिकमा राखेर आय आर्जन र उत्पादनलाई गर्न सकेन भने हाम्रो देश आय आर्जनमा अगाडि बढ्नै सक्दैन जति नै, किनकि उद्योग धन्दा हामीसँग कम छ। सबैभन्दा राम्रो सम्भावना बोकेको कृषि प्रधान देश नेपाल, त्यसै पनि त्यो कारणले पनि कृषिजन्यबाट उत्पादन भएका वस्तुलाई प्रयोग गर्ने। धेरै यो कृषिको विज्ञ चाहिँ म होइन। फेरि यो आज मैले के सोचेको थिएँ भने आज यो चाहिँ आधुनिक कृषि सहकारीले एउटा खालको चाहिँ त्यो प्रविधि हस्तान्तरण यता केही गर्ने होला भनेर चाहिँ खेलबाटै हत्तनबाट ट्र्याकसुट लाएर परे आयो, यो भाँडाकुँडा पनि बोक्छु भनेर आएको, यहाँ त टाइसुट लाएर आउनुपर्ने रहेछ, कोट लाएर आउनुपर्ने रहेछ। त्यो पनि मैले फेरि यो फेरि सबै कुरो यो लुगाको उद्यमशीलका या चाहिँ सामाजिक सञ्जालका महिला दिदीबहिनीहरू पनि यहाँ आउनुहुन्छ, कृषिमा एकदमै केही गर्छु भन्ने हुटुटी भएका युवाहरू पनि यहाँ आउनुहुन्छ। तर यो कार्यक्रम चाहिँ यति धेरै राम्रो कार्यक्रम, यति ठुलो कार्यक्रमको प्रचार प्रसार चाहिँ अलिक कमी भएको छ। यो पूर्व चितवनलाई नै समेटेर यो आधुनिक कृषि सहकारीले कृषिबाट उत्पादन भएको वस्तुबाट, त्यो वेस्टेज वस्तुबाट चाहिँ यति राम्रो भाँडाकुँडा बनाउने प्रविधि हस्तान्तरण कार्यक्रम संयुक्त यो होइन, एफएओले यो संयुक्त राष्ट्रिय खाद्य तथा कृषि सङ्गठन नेपालले गरेको कार्यक्रम अझ व्यापक रूपमा हुनुपर्छ।
अब प्रचार प्रसार मिडिया साथीहरू यहाँ धेरै हुनुहुन्छ, यो लोकल मिडियाले मात्र भएन यो नेसनल मिडियाले पनि अलि यसलाई कभरेज गरोस् भन्दै आगामी दिनहरूमा रत्ननगर नगरपालिकाको प्रमुखको हैसियतले तपाईँहरूलाई के सहयोग गर्न पर्ने, यो तपाईँको राम्रो कामलाई प्राथमिकता दिन सकिन्छ, उत्पादनलाई जोड्न सकिन्छ। हामी यसपालि उत्पादनलाई, आय आर्जन उत्पादनलाई बढी अनुदानको रूपमा नगरपालिकाले यसपालि विशेष प्राथमिकता राखेको छ। किनकि तपाईँको अनुदानको नाममा त्यो सीमित त्यो बायोडाटालाई मात्रै प्राथमिकता दिएको छ। 10 7 9 र खुवाउने किसानलाई हामीले प्रथम दिन सकेको छैन। अब यसपालि रत्ननगर नगरपालिकाले, स्थानीय सरकारले चाहिँ उत्पादनलाई प्राथमिकता दिने, यस्तै खालको काम गर्ने सहकारी, कृषि सहकारीहरूलाई प्राथमिकता दिने त्यो मोडलमा हामी जाँदैछौँ। र हाम्रा माननीय हरि ढकालज्यू, तपाईँले पनि धेरै कुराहरू कृषिको बारेमा धेरै कुराहरू आवाज उठाउनु भएको छ। त्यो खालको मोडलमा पनि सङ्घीय सरकारले पनि बजेट व्यवस्थापन गर्ने, विशेष गरेर चितवनमा धेरै खालको चाहिँ तपाईँको यहाँ केराको हब यहीँ छ, माउरीको हब यहीँ छ, तपाईँको चाहिँ कुखुराको पनि भन्नै परेन मैले, सबैभन्दा ठुलो पोल्ट्री सेक्टर यहीँ छ। भनेपछि यस्ता यस्ता चाहिँ कृषिसँग आबद्ध भएका किसानहरूलाई विशेष प्राथमिकता राखेर तपाईँले बजेट बनाइदिनु भयो भने अझै आय आर्जनसँग जोडिन्छ भन्ने आशा राख्दै मेरो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। हस्त, नमस्कार।
बायोडिग्रेडेबल भन्ने जुन एउटा मेसिनको उद्घाटन हामीले भर्खरै गरिराखिएको छ। सर्वप्रथम त म यस संस्थाको यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। नेपालमा सायद यस्ता खालका प्रविधिहरू नआएका होइनन्, तर यही चाहिँ प्रविधि मलाई लाग्छ यो नयाँ नै हो जस्तो लागेको छ। यसले हामी किसानहरूलाई जसले दैनिक उपभोग वस्तुमा प्याकिङ लेबलिङ गर्नलाई सहयोग गर्दछ र यसले आगामी दिनहरूमा पक्कै पनि यो प्रविधिले मलाई लाग्छ फड्को मार्नेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मैले यहाँ देखिराखेको छु र देखेको पनि छैन, यहाँहरूले यति ठुलो एउटा याफोको सहयोगमा यत्रो प्रविधि भित्र्याउन सफल हुनुभएको रहेछ। यहाँहरूले आज यस कार्यक्रममा सबै खालका सेक्टरका साथीहरूलाई पनि, कृषिमा संलग्न भएका साथीहरूलाई पनि संलग्न गर्नुभएको भए अझ यो कार्यक्रमको प्रभावकारिता अझ बढ्ने थियो भन्ने मलाई लाग्दछ। वातावरणलाई कति पनि असर नगर्ने स्वच्छ हाम्रो यो पर्यावरण बनाउनका लागि यहाँहरूले यो यहाँको प्रोडक्टलाई बढीभन्दा बढी प्रयोगमा ल्याइदिनु हुन पनि म हार्दिक अपिल गर्दछु। त्यसै गरी म पनि एउटा महिला उद्यमी हो, मौरी पालन व्यवसायमा संलग्न छु र मलाई लाग्छ आज त्यो सेक्टरमा भएका महासङ्घका साथीहरूलाई र व्यवसायिक किसानहरूलाई बोलाइदिनु भएको भए अझ प्रभावकारी हुने थियो। तथापि पनि बढी सफलता पाउनेछ र उद्यमी दिदीबहिनीहरूलाई पनि उद्यमशीलतामा आफू सक्रियका साथ लाग्न हुनका लागि पनि अनुरोध गर्दै यो कार्यक्रममा बोलाउनु भयो, यहाँहरूप्रति आभार व्यक्त गर्दछु र यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै यहाँबाट हाम्रो मेयर सरले भनेर गइसक्नु भएको छ, भनिएको छ, तथापि पनि जति हुन पर्ने विकास भइरहेको छैन। हामी यो कृषि प्रधान देशलाई हामी तपाईँ हामी भएको बेलामा हामीले हाम्रो सहकार्यमा हामीले हाम्रो ठाउँमा केही न केही गरेर किसानहरूको हक हितका र उत्थानका लागि हामी सधैँ लाग्नेछौँ भन्दै यो संस्थाको प्रगतिको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त धन्यवाद।
I'd like to acknowledge first the chair of this program, Mr. Ved Prakash Acharya, the chairperson of the Adhunik Agriculture Cooperative Limited, also the Honorable Hari Dhakal, the president of the State Affairs and Good Governance Committee and the member of Parliament of Nepal, also the Honorable Gita Devkota, Member of National Assembly, Mr. Prahlad Sapkota, the Mayor of Ratnanagar Municipality, Mr. Sashi Kania, the Mayor of Khairahani Municipality, Mr. Binod Regmi from Kalika Municipality, Mr. Shamsher Lama from Rapti Municipality, and also representatives from cooperatives, farmer groups, partner organizations, women's groups, youth representatives, and community members, and also FAO colleagues. On behalf of the Food and Agriculture Organization of the United Nations, I'd like to first of all express my sincere appreciation for inviting me to this wonderful handover ceremony of this biodegradable plastic molding injection machine. I really like to again congratulate the Adhunik Agricultural Cooperative and also, the local municipalities, and also thank you so much to the two honorable members of parliament for joining us. But thank you, congratulations really to the cooperative for this wonderful, wonderful innovation. I just had the opportunity to see myself the quality of this biodegradable plastic that is being generated from this machine equipment, and it's fantastic. They say seeing is believing. So I am really, really, now a believer. This is a fantastic innovation. And it's also fantastic because it very much contributes to the circular economy, green entrepreneurship, and also, creating employment opportunities for the local communities with also young people, women, and also members of indigenous groups involved. As many of you know, one of the challenges that is affecting food systems is not only the impacts of climate change, loss of biodiversity, but environmental pollution is a big challenge. According to estimates from the United Nations Environmental Program, annually there is 430 million tons of plastic that is produced every year. Most of that is single-use plastic that is discarded very quickly, and that is, of course, creating a major waste management problem. But in terms of agriculture, it also contributes to a degradation of soil health, a lot of problems. But this innovation, this biodegradable packaging that is produced from corn husks and biomass, with this innovation, we have the opportunity to turn, again, biomass into biodegradable packaging material. But then there is also an opportunity to reduce this single plastic use and pollution, and at the same time contribute to employment creation, to local industry. So I would say this is such a dream kind of a project for us that kind of, integrates, the essential elements of what we are looking for when we talk about green entrepreneurship, the sustainable and circular economy, and also creating sustainable and resilient, livelihoods. So this particular initiative is funded from the Forest Farm Facility. I'd like to also take this opportunity to thank the very hardworking Forest Farm Facility team of FAO. I don't know where Raksha is, but thank you so much, Raksha, and the team for really facilitating this very, very innovative enterprise. I also hope that this wonderful innovation enterprise is scaled up, that we see more of these biodegradable packaging in, all over Chitwan, but really all over Nepal. I would like to also humbly, request everybody to also promote this wonderful, plastic, biodegradable plastic. It's also durable, as you can see. When you look at it, it's almost, identical to normal plastic. However, I understand that it will biodegrade in like 18 months' time or something. So it's really fantastic. So I really would like to, encourage all of you to support in promoting this. And I would also like to commit that, FAO is really, really committed to supporting similar, innovations and enterprises like this, where there is strong emphasis on sustainability, green entrepreneurship, And also, involvement and empowerment of local communities, especially involving young men, young people and women, and people of indigenous origin. So again, a big kudos and congratulations to the Adhunik Agriculture Cooperative Limited. You have made history in Nepal because this is the first time this kind of innovation is being introduced in Nepal. So congratulations for being a trailblazer. And thank you so much to, again, the honorable members of parliament from Chitwan coming to support the local cooperative and the community and helping us to promote this initiative. The support from the federal members of parliament being here speaks volumes of your commitment to promoting green enterprises and the sustainable bioeconomy, which I understand is also a key priority of the new government. So thank you so much for all of your support, and I look forward to, again, seeing all of these biodegradable plastics everywhere, not just in Nepal, but in the region and globally, starting from Nepal. So thank you so much again. Dere dere dhanyabad.
सहकारी कृषि सहकारी संस्थाले आज ऐतिहासिक र निकै महत्त्वपूर्ण दिनमा पर्यावरण जोगिने, माटो रसायनले, अत्याधिक रसायनले बिग्रिएका माटो जोगाउने र खाद्यान्नको स्वच्छताका लागि, प्याकेजिङका लागि जुन उत्पादन सुरु गरेको छ, म पर्यावरणलाई अलि धेरै नजिकबाट विषयगत विषय नभए पनि अध्ययन गर्ने र पर्यावरण प्रकृति प्रेमी भएको कारणले गर्दा म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमलाई जसरी विश्व खाद्य सङ्गठन वन तथा कृषि विषयगत समिति छ, यो समितिले पनि सहयोग गरेको छ, म उहाँहरूलाई पनि आभार व्यक्त गर्न चाहन्छु। हामीले माटोमा यति धेरै रसायन प्रयोग गरिसकेका छौँ, हाम्रा उत्पादनहरू अर्ग्यानिक अब कसरी बनाउने, अर्ग्यानिक माटो अथवा अर्ग्यानिक उत्पादनमा कसरी जोड दिने भन्ने चुनौतीहरू थपिँदै गएको छ। यसपटक सरकारले माटो र अर्ग्यानिक उत्पादनका लागि, कृषि उत्पादनका लागि हिजो प्रस्तुत भएको नीति कार्यक्रम, पास भएको नीति कार्यक्रम र हिजो राति 11 बजे प्रस्तुत भएको विनियोजन विधेयकमा पनि हामीले प्राथमिकताका साथ यी विषयहरू राखेका छौँ। चितवन आफैमा पर्यावरणीय जोखिम र ती जोखिमहरू भोलिका दिनमा हाम्रो अस्तित्व समेत धरापमा पर्ने खालसम्मका सम्भावनाहरू, चुनौतीहरू बढ्दै गएको छ। हामीसँग राष्ट्रिय निकुञ्ज छ। ती राष्ट्रिय निकुञ्ज भित्रका जैविक विविधता र त्यहाँका जीवनलाई हामीले जोगाउनु पर्नेछ। विकास भनेको यो पृथ्वी, यो पर्यावरण अर्को पुस्तालाई जस्ताको तस्तै हस्तान्तरण गरिदिनु पनि विकास हो, गर्नु पनि विकास हो। हामी चिन्तित छौँ हाम्रो नेसनल पार्कभित्रका जन्तुहरू, जीवजन्तुहरूको प्लास्टिक पेटमा पुगेकोमा हामी चिन्तित छौँ। प्लास्टिकका कारणले गर्दा हाम्रा गैँडाहरू रोगी भइराखेका छन्। प्लास्टिकका कारणले गर्दा त्यहाँ निकुञ्जभित्र पनि समस्या आइराखेको छ। हाम्रो 5वटा 6वटा राप्ती नदीमा जाने खोलाहरू छन्। ती खोलाहरू आज भोलिबाटै मैले कति सक्छु नीति कार्यक्रममा मेयर साहब गइहाल्नु भएको छ। हाम्रा लोथर, बुढी राप्ती, पम्फा, कयर लगायतको राप्ती नदीमा मिसिने खोलाहरूलाई संरक्षणका लागि समानीकरण अनुदान मार्फत हामीले यसपल्ट काम सुरु गर्ने भएका छौँ। म विश्व खाद्य सङ्गठनका प्रतिनिधिज्यूसँग सँगै रहेर काम गर्ने, यो कार्यक्रममा सँगै रहेर काम गर्ने अपेक्षा पनि गर्दछु। विश्व खाद्य सङ्गठनले जसरी खाद्य सुरक्षा र पोषण सुधारको लागि काम गरिरहेछ नेपालमा। हाम्रो क्षेत्रमा पोषण सुधारका लागि प्रतिनिधिज्यूसँग मैले अपेक्षा र सहकार्यको मैले आशा राखेको छु। पोषण सुधारका लागि सीमाङ्कृत चेपाङ समुदाय पहाडमा हामी हाइवेभन्दा 12-15 किलोमिटर माथि पहाडमा सीमाङ्कृत चेपाङ समुदाय छ। त्यहाँका बालबालिकामा पोषणको व्यापक समस्या छ। म आजको यस ऐतिहासिक कार्यक्रम मार्फत प्रतिनिधिसँग सहकार्यको अपेक्षा पनि गर्छु पोषण सुधारको कार्यक्रमको लागि। आज आइदिनु भयो, हाम्रो सुन्दर नगरी चितवनमा आइदिनु भयो। यो कार्यक्रममा पाल्नुहुने तपाईँ सबैलाई हार्दिक धन्यवाद दिँदै भोलिका दिनमा तपाईँहरूसँग सधैँ नेपाल सरकार तपाईँले जिम्मेवारी दिएर पठाएको यो जनप्रतिनिधि सहकार्य गरेर महिला दिदीबहिनीहरूको रोजगारीका लागि, महिला दिदीबहिनीहरूको क्षमता वृद्धिका लागि सधैँ तत्पर रहेर नीतिगत तहबाट बोल्न पर्ने ठाउँ सदनमा बोल्छु। कार्यक्रम र विनियोजनका लागि अहोरात्र खट्छु। भोलिका दिन तपाईँहरूसँगै रहेर काम गर्ने बाचा साथ आज उपस्थित सबै मान्यवरहरूलाई हाम्रो क्षेत्रमा स्वागत गर्दै आजको बसाइ यदि मान्यवरहरूको चितवन भयो भने राम्रो होस्, सुखद होस् भन्दै मेरा भनाइ यहीँ अन्त्य गर्छु। हस्, thank you so much.
र सर्वप्रथम टोकन अफ लभ प्रदान गरिदिनु हुनको लागि माननीय हरि ढकालज्यूलाई अनुरोध गर्न चाहन्छु र पहिलो टोकन अफ लभ लिइदिनु हुनको लागि मिस्टर केन सिमुजुलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आधुनिक कृषि सहकारी संस्था लिमिटेडको तर्फबाट यो टोकन अफ लभ उहाँलाई नै उपलब्ध गराएर यो हाम्रो नेपालको एकदमै दुर्लभ वन्यजन्तुमा परिचित गैडा, एक सिँगे गैडा, यो विश्वमै दुर्लभ प्रजातिको प्राणी हो। केन सिमुजुलाई विशेष धन्यवाद। त्यसै गरी टोकन अफ लभ हस्तान्तरण गर्ने क्रममा माननीय गीता देवकोटाज्यूलाई टोकन अफ लभ हस्तान्तरण गरिदिनु हुनको लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। जोरदार तालीले स्वागत गरौँ माननीय गीता देवकोटाज्यूलाई।
यो चाहिँ प्लेट कहाँ बनाउनु भयो भने?
This is the grass, The grass,
बायोडिग्रेडेबल। Yes sir.
The leaf plate, yeah?
Yes sir, leaflet.
It's nice also. Yeah, the leaf plate.
यो कहाँ छ मेसिन चाहिँ कहाँ छ?
यही नजिकै छ। हामीलाई सपोर्ट नै सुरुबाट गरिदिएकै
कति अनि कति प्रड्युस हुन्छ त, कति कमाउनुहुन्छ?
अब यो सुरु भर्खर भर्खर उमार्दैछ, दिनमा 1000 पिस जति उत्पादन गर्छ। यसबाट अझ
कति रुपियाँमा बिक्री हुन्छ? कति रुपियाँ बिक्री हुन्छ?
अनि यसको मेसिन चाहिँ कहाँ छ नि?
हाम्रो यहीँ छ नि, 10 नम्बर वार्ड, यहीँ 10 नम्बर वार्ड।
5 रुपियाँ ल्याउनु चाहिँ केही व्यवस्था त होला नि।
एफएमको टिमलाई हामी फेरि भन्छौँ, यो राम्रो भएको छ। म्याम पनि हुनुहुन्छ।
Fantastic.
हस्, thank you हजुर, सबैलाई धन्यवाद। Thank you.